घटस्थापनादेखि सोमबारसम्म उपत्यकाका 3 जिल्लामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 13 जनाले ज्यान गुमाएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा असोज 24 गते घटस्थापनादेखि कार्तिक 5 गते सोमबार बिहानसम्म भएका सवारी दुर्घटनामा 13 जनाको मृत्यु भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। 8 जना गम्भीर र 186 जना सामान्य घाइते भएका छन्। यो वर्षको दशैंमा सवारी दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या 5 वर्ष यताको सबैभन्दा धेरै भएको ट्राफिक प्रहरीले जनाएको छ। दुर्घटनाको सङ्ख्या पनि 5 वर्ष यताकै धेरै 272वटा भएका छन्। गत वर्ष दशैंको समयमा भएका 177वटा सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो। त्यसैगरी 2073-74मा 146वटा दुर्घटनामा 10 जनाको मृत्यु भएको थियो। विशेष गरेर मादक पदार्थ सेवन गरी सवारी चलाएका कारण दुर्घटनाको सङ्ख्या बढेको ट्राफिक प्रहरीले जनाएको छ। साथै यस वर्षका दुर्घटनाहरू मुख्य सहरी क्षेत्रमा भन्दा उपत्यकाका काठ क्षेत्रमा बढी भएको महाशाखाले जनाएको छ।
काठमाडौँबाट मान्छेहरू बाहिर जाँदाखेरि चाहिँ नि सवारी साधन शून्य हुन्छ, तर अहिले काठ एरिया जुन छ अहिले चाहिँ म्याक्सिमम् छ, जहाँ जहाँ चाहिँ ट्राफिकको चाहिँ एप्रोच कम भएको छ त्यो ठाउँ प्रायः एक्सिडेन्ट भएको छ। दोहोऱ्याएर भएको घटना भने एउटा त्यो हात्तीवनमा डबल भएको छ, नत्र भने जस्तै यसपालि चाहिँ काठमाडौँमा 8वटा, ललितपुरमा 3टा र भक्तपुरमा 2वटा चाहिँ एक्सिडेन्टसम्म 13वटा मान्छे मरेको छ। त्यसमा के अरे हात्तीवनमा, ललितपुरको हात्तीवनदेखि बाहेक अन्य समय डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा भएको छ एक्सिडेन्टहरू। त्यो पनि कस्तो भनेदेखि जहाँ पुलिस, ट्राफिक पुलिस चाहिँ पुगेको छैन, भित्री एरियाहरूमा चाहिँ बढी एक्सिडेन्ट भएको छ। त्यस
यसैगरी ट्राफिक प्रहरी कार्यालयले मादक पदार्थ सेवन गरेर सवारी चलाएका 1079 सहित 3733 सवारी साधनलाई कारवाही गरेको छ। बढी भाडा लिएका 950 ट्याक्सी र बढी भाडा लिने लामो दूरीका सवारी चालक तथा बिचौलिया 29 जनालाई प्रहरीले कारवाही गरेको छ।
मापसेमा चाहिँ तपाईँको 992 जना परेको छ। त्यस्तै चाहिँ बढी भाडा लिने र चाहिँ जनताहरूलाई चाहिँ ठग्ने ट्याक्सीहरू, त्यो जनताबाट बढी भाडा लिने हाउमचमा जाने ट्याक्सीहरू चाहिँ हामीले 950 जनालाई चाहिँ कारवाही गरेका छौँ। त्यस्तै गरेर चाहिँ जुन हामीले 13 स्थान 14 स्थानमा चाहिँ हेल्प डेस्क राखेर काठमाडौँबाट बाहिर जाने यात्रुहरूको समस्या पिरमर्का केही परेमा सहयोग गर्ने हिसाबले जुन हेल्प डेस्क चाहिँ हामीले राखेका थियौँ, त्यहाँ चाहिँ नि आएका चाहिँ करिब करिब चाहिँ नि 400-500 चाहिँ जनसमुदायहरूलाई चाहिँ बढी भाडा लियो भन्न आएकालाई गाडीलाई कारवाही गर्ने र उहाँहरूको पैसा बढी लिएको भाडा फिर्ता गराउने काम पनि हाम्रो त्यो हेल्प डेस्कबाट भएको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले दशैं तिहार तथा छठ पर्वलाई दुर्घटनारहित बनाउन उपत्यकाको 114 स्थानमा 687 जना जनशक्ति परिचालन गरेको छ।